पुरानै घाउ बल्झियो फेरि ने बल्झियो, देख्छु तिमलाई निदाउँदाखेरि नि एउटा चिठी लेख्न मन लाग्छ। जुन राणीले धरधरी रुवायो त्यही राणीलाई देख्न मन लाग्छ। Hello guys, welcome to my new vlog अनि स्वागत छ तपाईँलाई गाउँले भ्लगमा। अनि कस्तो छ तपाईँको दिनचर्या, कस्तो बितिरहेको छ? म चाहिँ बिहान उठेर नुहाइ धुवाइ गरेर होइन, चट्टसँगले चिया सिया खाएर मुख चाहिँ धोइसकेको अघि नै होइन बा। यस्तै इलेक्ट्रिक साइकल किन्ने बा तपाईँलाई मैले।
कस्तो?
ए तपाईँलाई मैले इलेक्ट्रिक साइकल किन्ने नि, ऊ त्यस्तै के क्यास गरिदिन्छ खन खन के 70,000 हो र? क्यास गर्ने मान्छेलाई अब के भने 70,000 रे। साइकल बिग्रियो, साइकल बनाउन सकेन, क्यास गर्ने हल्का फुइँ लगाइदिएको होइन। अलिकति बिहान उठेर नुहाइ धुवाइ गरेको, तै पनि अलिकति फोहोर भयो क्या मुख, त्यही भएर अहिले फेरि धुन लगाएको, दुईचोटि धुन्छु नि त मैले। पानी फेरि तपाईँले एकदम खानुपर्छ साथीभाइ, पानी चाहिँ खानु पेल्नुपर्छ है पानी चाहिँ यसरी। पानी चाहिँ सकेसम्म बेस गरी पेल्नुहोस्, किनभने यो किडनीको हुन्छ नि, हो यो किडनीको चाहिँ एकदम ठिक गराउँछ। पानी चाहिँ एकदम बेस गरी पेल्नुपर्छ। अनि साथीभाइ मैले चाहिँ होइन, अनि आजदेखि एक्सर्साइज सुरु गरौँ कि भनेको, किन हल्का ज्यान दुब्लो दुब्लो पनि भयो नि त होइन। अनि
समझ नहीं आती है। सारे का पूरा
होइन यसो हल्का एक्सर्साइज गरिदिउँ भनेको, हल्का राइजन्स।
बोलने के बाद भी, ये सुनने के बाद भी इनको समझ नहीं आई। अपनी ड्यूटी को इनको समझ
हल्का म चाहिँ घर बस्दा बस्दा वाक्क भइसकेँ होइन।
किन हो र अन्त? लाउँछु नगरौँ।
होइन।
अरे राख्नुहोस् आउँछु। किन हो र?
ए, sorry, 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 sorry,
उता।
sorry, sorry,
किन हो र जिस्याएको?
sorry, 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 sorry.
उता म सन्चै निकै हुन्छ त।
पिट्नु छ मलाई? लाउन पानी सानी मैले लाउन्न म।
भोलि बिहान लाउने। के घुँ खान्छस् त?
लाउने होला घर बसेर।
सुकिसक्यो नि।
म लाउन्न भनेर सुन्नु भन।
घर बसेर काम गर्नु त पऱ्यो नि।
एकातिर गए त भइहाल्यो नि। एकातिर गयो, घर बसेपछि पानी लाउनु पर्यो, यताउति काम गर्नु पर्यो।
म किन जाने?
के
म घर छोडेर कतै पनि जान्न।
किन मातेछ? भिख मागे चाहिँ बिहानदेखि आएर भिख माग्नु पर्यो।
पानी लाउनु पर्छ।
हो र।
मकै जान्छु क्या, अनि खेलाउनु पैसै हुँदैन, मकै बेचेर।
अब अर्को हप्ताबाट पानीको पानी छन्।
छ छ।
छ छ, भोलि बिहान पानी लाउनु जाने, म पनि जान्छु, म पनि जान्छु,
यहाँ मैले यहाँ वेदर भन्ने
म पनि जान्छु। कहाँ कहाँ पानी लाउनु रहेछ सबै हेर्छु मैले बसेर।
किन बोलाउनु भयो त?
नि
खेलाउनु हुन्छ कि त्यत्रो खर्च भएको।
त्यत्रो खर्च भएर
तपाईँ र म जाम होइन, तपाईँले पानी लाउनु, म हेरेर बस्छु।
सुहाउँछ, सुहाउँछ, सुहाउँछ पानी लाउन।
ए बरु
देखाइन्छ।
हजुरबाले पानी लाउने, पाप बटुल्ने, नाति बसेर सुहाउँछ।
त्यो बोली अनुसार पाइप उठाइन् त।
80 वर्ष बुढाले।
80 वर्ष 16 वर्षको भिडियो यहाँ।
साले अझ पैसा पैसा जसरी पनि पैसा कहाँ ल्याउने पैसा? हिजो 30 रुपियाँ त्यतिकै झप्काइस्, यताउति आएर सामान लिन पठायो त पैसा फिर्ता हुँदैन। बाउ पनि त्यस्तै, छोरो पनि त्यस्तै।
हजुरबाउ पनि त्यस्तै, हजुरबाउ त्यस्तै।
के खान्न?
तपाईँ किन हो?
हजुरबाले के खान्न?
दिएको पैसा खा।
Keep quiet.
कसैले कसैको कसैको कमाइ खाइया छैन, कमाइ कमाउँदै खाँदै गरे।
अब मैले कमाएपछि तिमीलाई नाच्नु
त मोदी कमाउँदा उता नारायणतिर उहाँ जलाइदिन्छन् मलाई त।
ए बा, मैले ल तपाईँहरू नभए पनि म ढुङ्गा लडेर 5 रुपियाँ चढाइदिन्छु ल।
आमा पनि त्यस्तै पैसा।
म बासँग बोलेको तपाईँ किन जर्किनु भयो आमा भन्नु त?
गालो गर्नु
तपाईँ किन
के डाँडा किनेछ,
सरी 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 सरी।
डाँडा किनेछ
यता पनि लट्ठी, यता पनि लट्ठी, म त बिचमा परेँ साथीभाइहरू है। अब यहाँ के मलाई बचाउनु साथीभाइहरू, सब्सक्राइब गरेर बचाइदिनुहोस् मलाई।
ऊ ठुलो बाला भन्नु सत्कार सत्कार सत्कार
भोक लाग्यो नि त, छिटो खाऊँ त ल, भात खाऊँ
कस्तो तर्सेको कि त।
ल, भात खाऊँ, भात खाऊँ।
खाम न, भात खाम, भात खाम, अब भात खाम।
पैसा दिनु भनेको मान्नु भएन क्या अरे, एउटा पैसा दिनु भन्नु होइन।
के अरे
मलाई उहाँ घुम्न जान्थ्यो बेनीतिर भनेको।
कस्तो आँखा फर्केर आएको छ कि।
तपाईँ त के सुत्नु भयो नि साथीभाइहरू है। कुकुरेकु कुकुरेकु
नभए त कस्तो बदमास हो।
कुकुरेकु।
इधर आउन मत करो, उधर जाओ, यहाँ ऊपर बैठो।
इन्डियाबाट आएर कति होइन, कति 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 धनी भएन धोतीहरू होइन, व्यापारीहरू तिनीहरू उहाँबाट एउटा लोटा लिएर आएको अहिले यस्तो भयो भनेर पनि अब छ सोसियल मिडियाहरूमा होइन।
हो नि।
अब म पनि त्यस्तै गरौँ कहाँ, यहाँबाट एउटा लोटा लिएर जान्छु म इन्डियामा, अनि त्यहाँबाट अनि म धनी हुन्छु। अनि अब एकदम गर्मी भयो होइन, अनि मैले चाहिँ मेवा टिप्न लगाएको, किनभने अब गाउँठाउँको ट्याक्क यसो अर्ग्यानिक मेवावाला टिप्न लगाएको म चाहिँ। मेवा त लट्रम्मै फल्यो, अनि आफ्नै हल्का हल्का फल्दा आँप त हल्का हल्का के हो र।
नातिलाई
पार्टिसिपेट गर्न आइसक्नु भएको छ रमली नेपाल, अनि अर्को पार्टिसिपेन्ट हुनुहुन्छ पवित्र काफले, अर्को पार्टिसिपेन्ट हुनुहुन्छ नुमा काफले र अर्को फाइनल क्याप्टेन हुनुहुन्छ सुदीप काफले। अनि यहाँ खाइली आमा तोरीको लोभ गरेर धेरै लोभ धेरै गरेर यहाँ पिना उ गर्दै, अनि यहाँ रमली आन्टी कुक मेन आज, अनि रमली आन्टीले चट्ट मेवा खुइराउँदै।
यस्तो कहाँ फाल्ने त नि?
यो पशुपति शर्मा यो उहरू छन् नि, उनीहरू मल्सिया गाउनलाई के कुरा हो तपाईँले गाउँमा गोठा लिएर जाने अब यसो गर्ने
ए हो, त्यतिखेर नारायण बारी भैँसी लान्थ्यौ?
नानी माने होइन, उहाँ स्याङ्जाको बेनी खोला अनि कहाँ हो, आँधी खोला नि कहाँ छ एउटा, त्यहीँ लाने के कुरा हुन्छ 2006 सालमा जन्मेको म के
ए ए 2006 सालमा जन्मेको त?
21 साल अहिले, अनि 2006 साल
अनि कति वर्ष भइस त?
27 वर्ष हुने भयो।
भयो अहिले त धेरै नै कति खै तोरी फुलेर जन्मेको थियो र खै कहिले स्वादको हो भन्छु कि म।
के के अरे
चिनी किन हालिस्
चिनी त भरपुर हालेको कि म, त्यहाँ बड्डै खाली भयो
त? के खाने हो त नि चिया?
होइन, कति नै थियो र चिनी भन्छु कि म, यति थियो चिनी।
हुन्छ
रमली आन्टी भन्ने नि त त्यहाँ कति थियो चिनी,
बोटा मात्रै
यति थियो नि मैले चिया खानलाई
कति हेर्नु त रमली आन्टी कति थियो अरे, कति थियो अरे?
यति
थियो त्यत्रो हुन्छ। अहिले आएर यहाँ आएर बोलाउनु लाल लाउनु तपाईँलाई।
अलि ल्याइदिए। ए मलाई थोरै देऊ
ल,
ल।
यत्रो मैले खाइभ्याउँछु।
चाउ चाउ नि कति मिठो छ भन्नु त।
ल
भयो
पुग्यो पुग्यो।
खान्न पुग्छ। उँधो बिरालोले खान्छ ल, पानी पनि टक्राउनु है, यहाँ एकदम पिरो हुनेवाला छ। ए बाबा अलिक हाल्नु बाबा।
लास्ट पिरो थियो तेरिका कतिवटा उठ्छ नाना?
दुईटा तिनटा पिरोहरू साइदिने।
लास्ट
पिरो।
ए शिरमा लाउने शिरफुल त आकाशैमा झलल, शिरमा लाउने शिरफुल त आकाशैमा झलल, लाली जोबन कालीले लयो सलाला, लाली जोबन कालीले लयो सलाला। शिरमा लाउने शिरफुल त आकाशैमा झलल, शिरमा लाउने शिरफुल त आकाशैमा झलल, लाली जोबन कालीले आए आए, लाली जोबन कालीले लयो सलाला, लाली जोबन। राम्रो गीत सुन्न न कुकुरलाई घिउ पर्दैन भनेको आज देखेँ मैले साथीभाइहरू। पुरानै घाउ बल्झियो फेरि नि बल्झियो, देख्छु तिमीलाई निदाउँदाखेरि नि एउटा चिठी लेख्न मन लाग्छ, जुन राणीले धरधरी रुवायो त्यही राणीलाई देख्न मन लाग्छ। आजको ब्लग कस्तो लाग्यो? लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला होइन। अनि यस्तै यस्तै भ्लग हेर्नको लागि लाइक सेयर सब्सक्राइब गरेर बेल नोटिफिकेसन अनमा दाब्नु होला। हस् त, बाई बाई।